कोरोना सम्बन्धी धेरै गलत सूचनाहरू अहिले आगोसरी फैलिरहेका छन्। यो पनि कोरोना भाइरस जस्तै एक संक्रमण नै हो। जसरी कोरोना भाइरस फैलिन नदिन हामीले साबुन पानीले हात धुनुपर्छ, सेनिटाइजर युज गर्नुपर्छ, त्यस्तै गरी यस्तो गलत संक्रमण फैलिएको सूचना नदिनको लागि तपाईहरू आफै जागरुक हुनुपर्छ। कसैले कोरोना भाइरससँग सम्बन्धित अडियो पठायो भने तपाई सिधै अरूलाई फरवर्ड गर्नुभन्दा अगाडि त्यो कुरा सत्य हो कि होइन जाँच्नुहोस्, अनि मात्र एक अर्कालाई सेयर गर्नुहोस्। बरु यस्तो हावा कुरा नपठाउँ है भनेर पठाउनेलाई सम्झाउनुहोस्। अहिले फेसबुकमा एउटा फोटो धेरैले सेयर गरिरहेका छन्। फोटोमा धेरै मान्छेहरू सडकमै ढलिरहेका देखिन्छन्। इटालीमा यस्तो अवस्था देखिएको भन्दै मानिसहरूले यो फोटो सेयर गरिरहेका छन्। तर नझुक्किनुहोला, यो फोटो इटालीको होइन, न त यी मान्छेहरू नै कोरोना भाइरसको कारणले मरेका हुन्। के हो त यो फोटोको सत्य? आउनुहोस् एकछिन चर्चा गरौँ। तपाईहरूमध्ये धेरैले पनि थाहा नपाइकन यो फोटो इटालीको भन्दै सेयर गर्यो होला। केही अघि यो फोटो चीनको वुहान सहरको भन्दै फेसबुकमा भाइरल पनि भएको थियो। अझ कतिपयले त यो फोटो स्याटेलाइटबाट खिचिएको हो, सरकारले हामीलाई झुक्क्याइरहेको छ, नेपालमा पनि कोरोना भाइरस फैलिसक्यो भन्ने जस्ता धेरै अफवाहहरू, भ्रमहरू फैलिएको छ। यस विषयमा हामीले पनि हिजो तीनवटा भ्रमको विषयमा चर्चा गरिसकेका छौँ। यदि उक्त भिडियो हेर्नुभएको छैन भने हामी लिङ्क डिस्क्रिप्सनमा दिनेछौँ। आज चाहिँ हामी यो फोटोको विषयमा चर्चा गर्नेछौँ। वास्तवमा जुन भ्रम यो फोटोको बारेमा फैलिरहेको छ त्यो सरासर गलत हो। यो फोटो त चीन र इटालीको नभएर जर्मनीको हो। अनि यो फोटो खिचिएको पनि अहिले होइन, सन् 2014 को हो। अर्थात् आजभन्दा झन्डै 6 वर्ष अगाडिको यो पुरानो फोटोलाई लिएर त्रास फैलाउने वातावरण हाल सामाजिक सञ्जालमा आगोसरी फैलिरहेको छ। यसमा देखिएका मान्छेहरू मरेका होइनन्। तपाईहरू आफै सोच्नुहोस्, बाटोमा यसरी डङडङ्ती मान्छे लडिरहेको फोटो तपाईहरूले अरू पनि कुनै भेट्नु भएको छ त? आखिर किन यही फोटो मात्र भेट्नुभयो त? यदि वास्तवमै त्यसरी त्यहाँ भट्टाभट मान्छे मरेका भए त तपाईँले योसँग सम्बन्धित धेरै समाचार पनि सुन्नुपर्ने हो। तपाईँले किन फोटो मात्रै भेटिरहनु भएको छ त भनेर कहिले क्रस चेक गर्नुभयो त? वास्तवमा ती ढलेका मानिसहरू पनि मरेका मानिसहरू होइनन्, ती त जिउँदा हुन्। एउटा आर्ट प्रोजेक्टको लागि फ्र्याङ्कफर्ट सहरको सडकमा यसरी ती मानिसहरू सुतेका थिए। नाजी कन्सन्ट्रेसन क्याम्पमा मारिएका 528 जनाको स्मृतिमा यसरी मानिसहरू सडकमा सुतेका थिए। वास्तवमा यो फोटो कोरोना लागेर इटालीमा मरेका मान्छेको हुँदै होइन। त्यसैले यस्ता गलत र भ्रामक सूचनाहरू एकअर्कालाई सेयर नगर्नुहोला। यदि कसैलाई तपाईले इटालीमा मान्छे यसरी मरिरहेका रहेछन् भनेर कुनै फोटो सेयर गर्नुभएको छ भने यो भिडियो पठाएर यस्तो रहेछ है सत्य भनेर जानकारी गराउनुहोला। फेसबुकमा यस्ता गलत लाग्ने शंकास्पद समाचार वा लिङ्कहरू भेटिएमा त्यसलाई सेयर, लाइक वा कमेन्ट नगर्नुहोला। तपाईहरूले त्यसो गर्नुभयो भने गलत कुरा अझ फैलन सक्छ। एकदमै विश्वास लाग्ने स्रोतहरूबाट मात्रै जानकारी लिनुहोस्। कोरोना भाइरसलाई जोडेर सामाजिक सञ्जालमा झुटा प्रचारहरू हुन थालेका छन्। यस क्रममा झुटा प्रचार गर्ने एकजनालाई शनिबार प्रहरीले समातेको छ। केही लाइक र कमेन्टको लोभमा कैयौं पेज तथा व्यक्तिहरूले सामाजिक सञ्जालमा कोरोना भाइरसको बारेमा थुप्रै भ्रमहरू फैलाइरहेका छन् र सोझा साझा मान्छेहरू भने उक्त कुरालाई साँचो मानेर मेसेन्जर, भाइबर ग्रुपमा एकअर्कालाई उक्त मेसेज पठाएर त्रास बाँडिरहेका छन्। पछिल्लो समय सामाजिक सञ्जाल फेसबुक, मेसेन्जर लगायतमा तीनवटा भ्रम अत्याधिक फैलिएको पाइएको छ। भ्रम नम्बर 1, नर्विक हस्पिटलमा 6 जनालाई कोरोना देखियो, महामारी फैलिसकेको छ नेपालमा। भ्रम नम्बर 2, राति 12 बजे विशेष सैन्य हेलिकप्टरले कोरोना भाइरस विरुद्ध औषधि छर्कँदैछ, बाहिर नबस्नुहोस्, कपडाहरू भित्र राख्नुहोस्। भ्रम नम्बर 3, टेकु अस्पतालमा प्लास्टिकले बेरेको 5वटा शव देखे, 17वटा पशुपतिमा जलाइयो। माथि भनेका कुनै पनि दाबी सत्य होइनन्। सामाजिक सञ्जालमा नेपाली सेनाको हेलिकप्टर प्रयोग गरी आकाशबाट कोरोना भाइरस विरुद्ध कीटनाशक औषधि छोडिने हल्ला चलेको भन्दै नेपाली सेनाले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपाली सेनाले हेलिकप्टर प्रयोग गरी कीटनाशक औषधि छाट्ने कुनै पनि योजना नभएको बताएको छ। तसर्थ हालको संवेदनशील घडीमा यस प्रकारको भ्रामक, झुटो तथा मनगढन्ते समाचारमा विश्वास नगर्न नेपाली सेनाले सम्पूर्णलाई आग्रह गरेको छ। अब चर्चा गरौँ भ्रम नम्बर 2 को। नेपालमा कोरोना संक्रमित भेटिएको भनी गलत हल्ला फैलाउने एक युवकलाई प्रहरीले भक्तपुरबाट पक्राउ गरेको छ। रामेछापका 20 वर्षीय युवकले उक्त हल्ला फैलाएर जनतालाई त्रसित र आतंकित बनाउने गरी सामाजिक सञ्जालमा हल्ला चलाएका थिए। उनले सामाजिक सञ्जालमा काठमाडौँको अस्पतालमा कोरोना भाइरसको 6 जना बिरामी भेटिएको र एकजनाको मृत्यु भएको तर अस्पतालले घटना लुकाएको भन्दै सामाजिक सञ्जालमा अडियो सन्देश पोस्ट गरेका थिए।
शनिबार बिहान सो अडियो सामाजिक सञ्जालमा भाइरल बनेको थियो। उक्त अस्पतालले शनिबारे एक विज्ञप्ति प्रकाशित गर्दै सो अडियो गलत रहेको र अस्पतालमा कोरोना संक्रमित बिरामी नभएको प्रश्न पारेको थियो। शनिबार दिउँसो नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोले भक्तपुरको सिपाडोलबाट पक्राउ गरेपछि लिएको प्रारम्भिक बयानमा उक्त युवकले आफ्नो पेजको रिच र इङ्गेजमेन्ट बढाउन भ्रम छरेको बयान दिएका छन्। केही लाइक र कमेन्टको लोभमा यस्तो त्रास बाँड्नु कतिको उचित हो त? कृपया कमेन्ट गर्नुहोला। यस्तै गरी टेकु अस्पतालमा कोरोनाको कारण मृत्यु भएको भन्दै अर्को भ्रम छर्ने काम भएको थियो। प्रहरीका अनुसार यो अफवाह फैलाउने व्यक्ति हाल अमेरिकाको टेक्ससमा रहेको पाइएको छ। यो भ्रमपूर्ण पोस्टले गर्दा पनि धेरै जनताहरूमा डर र त्रासको स्थिति सिर्जना भएको थियो। सबैलाई बोल्ने अधिकार र आफ्नो विचार राख्ने अधिकार रहेको छ। त्यसो भन्दैमा विचार राख्न पाउने स्वतन्त्रताको दुरुपयोग भने गर्न पाइँदैन। हजुरहरूले पनि सामाजिक सञ्जालमा देखेका कुराहरू जानेर मात्रै, बुझेर मात्रै एकअर्कालाई सेयर गर्नुहोला, अन्यथा भ्रम फैलिँदै जानेछ।